मेरो पत्रकारिता विगत 8-9 वर्ष अगाडि रेडियो बझाङ एफएमबाट पत्रकारिता यात्रा सुरु भएको हो। रेडियोमा पहिला यात्रा पत्रकारिता सुरु गर्दाखेरि रहर थियो हैन। समय र परिस्थिति अनुसार अहिले यो हाम्रो पत्रकारिता क्षेत्र र पत्रकारिता एउटा नसाको रूपमा भइसकेको छ। अहिले बाध्यता पनि छ, किनकि हामी यो क्षेत्रमा भिजाइसकेका छौँ र यो समाज परिवर्तन र यो समाजमा रहेका एकदम पिछडिएका वर्गको आवाज बुलन्द गर्नको निमित्त यो मेरो पत्रकारिता चाहिँ अहिले सुरु भइरहेको छ र यात्रा जारी नै छ पाण्डवजी।
लामो समयदेखि पत्रकारिता गरिरहेको छु भन्नुभयो होइन?
हजुर
तपाईँले भन्नुभयो कि समाज परिवर्तनका लागि गरिरहेको छु।
हजुर हजुर।
तपाईँले गरेको पत्रकारिताले केही गरेको छ समाजमा केही परिवर्तन?
पाण्डवजी, अब त्यो समाज परिवर्तनको कुरा गर्नै पर्दाखेरि कुनै दिनमा है म चाहिँ माउन्टेन टेलिभिजनको एउटा रिपोर्टर, बझाङको रिपोर्टर भएर काम गरिरहँदा बझाङको विकासको निमित्त, बझाङको पत्रकारिता क्षेत्रको निमित्त हैन मैले गर्दै आएका योगदान प्रत्यक्ष या अप्रत्यक्ष भनौँ, सबै प्रत्यक्ष पनि नहुन सक्छन्। यो समाजमा चाहिँ बझाङ्गी जनतालाई भन्नै पर्दा बझाङ्गी जनता माझमा एउटा क्यामेरा र अन्यसरी बुम लिएर अगाडि जाँदा उहाँहरूका कुराहरू समेटेर समग्र यो देशलाई, यो राष्ट्रलाई सम्बन्धित निकायलाई घचघच्याउन पाउँदा हैन बझाङ्गी जनताको आशा भरोसा हुन्थ्यो कि हामीले भोगेका, समाजमा भोगेका पीडा र विकास निर्माणले गर्दै गरेका गतिविधिहरू हैन कसो छन् र बझाङ विकासको लागि लिएका एजेन्डाहरू कहाँसम्म पुगेका छन् भन्ने विषयमा आवाज हामीले बोलिरहँदा विभिन्न सञ्चार माध्यमबाट बझाङ्गी जनतालाई आशा पलाइरहेको थियो र हामीले विभिन्न सञ्चार माध्यममा आबद्ध साथीहरूले आफआफ्नो मिडियाबाट आफआफ्नो तरिकाले यो समाज रूपान्तरण र बझाङ विकासको लागि निमित्त आफआफ्नो तरिकाले आवाज बुलन्द गर्दै आउनुभएको छ र यसले चाहिँ यो बझाङ्गी समाजलाई, यो नेपाली समाजलाई प्रत्यक्ष रूपमा फाइदा नभए पनि भविष्यको लागि हैन, भविष्यको लागि, आउने पिँढीहरूको लागि र आउने यो समाजको परिकल्पनाको निमित्त बझाङ्गी जनतालाई बझाङको पत्रकारिताले यो हाम्रो समाजलाई एउटा मार्गदर्शन देखाएको छ कि जो ज्ञान दूरदर्शी एउटा देखाएको छ। अहिले प्रत्यक्ष रूपमा नभए नि अब विगत अब आउने दिनहरूमा चाहिँ त्यस्तो एउटा सकारात्मक सोच हैन, सभ्य शैली हैन, अब यो अहिले बदलिँदो समय र परिस्थिति अनुसारको एउटा सभ्य समाजको परिकल्पना हैन, एउटा विकसित समुदायको एउटा परिकल्पनाको रूपले चाहिँ अहिले यो पत्रकारिता क्षेत्रले चाहिँ यो समाजमा चाहिँ यसरी विभिन्न तरिकाले विभिन्न तरिकाले विभिन्न स्थानबाट यो समाजमा चाहिँ अहिले फाइदा पुर्याउँदै आइरहेको छ।
जसरी लामो समयदेखि बझाङमा रहेर हाम्रो त्यो क्षेत्रमा रहेर पत्रकारिता गरिरहँदाखेरि के लाग्छ, कस्तो लाग्छ पत्रकारिता, बझाङको पत्रकारिता र अन्य विभिन्न जिल्लामा गएर चाहिँ तपाईँले धेरै कुराहरू बुझ्नुभएको छ, केन्द्रदेखि प्रदेशदेखि आफ्नो जिल्लासम्मका पत्रकारिता अध्ययन गरिरहँदाखेरि?
हजुर। पाण्डवजी, यो पत्रकारिता मैले बझाङ जिल्लाबाट सुरुवात गरिरहँदाखेरि अहिले यो मेरो यात्रा जारी नै छ हैन। र मेरो यो बझाङमा एउटा रिपोर्टर भएर काम गरिरहँदा र रिपोर्टर सँगसँगै म चाहिँ अग्रज दाइहरूसँग हैन यो सुदूरपश्चिमको 9वटै जिल्ला र विभिन्न अन्य जिल्लाहरूमा पनि यसो दाइहरूसँगै कुनै कार्यक्रममा हैन, पत्रकारिता क्षमता विकास कार्यक्रममा होस् या जनतासँग प्रत्यक्ष कुनै यस्तो कार्यक्रममा होस्, हामी गइरहँदा अन्य ठाउँको भन्दा, अन्य जिल्लाको भन्दा बझाङको पत्रकारिता पछिल्लो स्थितिमा खस्किँदो अवस्थामा छ। म अहिले आफै जिम्मेवारी पदमा आएको छु, एउटा कार्यकारी पदमा, बझाङको पत्रकार महासङ्घको कार्यकारी पदमा म निर्वाचित भएको छु हैन। निर्वाचित भइरहँदा मलाई यो एकतर्फीबाट मलाई खुसी पनि लागेको थियो हैन, मेरो गरेको सङ्घर्ष हैन, अग्रजहरूको माया मोह हैन, मेरो त इमान्दारिता, पत्रकारिताप्रतिको इमान्दारिता, सङ्गठनप्रतिको वफादारिताले मलाई साथीहरूले, अग्रज आदरणीय दाइहरूले मलाई यो स्थानमा त पुगाउनु भयो। तर यो स्थानमा पुगाइसकेपछि मलाई चुनौती पनि थपिएको छ, किनकि मलाई जिम्मेवारी थपिएको छ। मलाई चुनौती कसरी थपिएको छ भन्दाखेरि कुनै दिनमा मैले अघि नै भने तपाईँलाई, माउन्टेन टेलिभिजनको रिपोर्टर हुँदाखेरि बजारमा क्यामेरा र स्ट्यान्ड लिएर त्यहाँ बजारको बारेमा रिपोर्टिङ गर्दाखेरि, कुनै ठाउँ कुनै समाजको बारेमा रिपोर्टिङ गर्दाखेरि, विकासी एजेन्डाको बारेमा रिपोर्टिङ गर्दाखेरि ए यो के आयो, यो के हो भनेर कुनै दिनमा मान्छे हेर्ने मान्छेको एउटा चाहिँ के हुन्थ्यो, जमात हुन्थ्यो, त्यहाँ वरिपरि घेरा हुन्थ्यो, के भइरहेछ कसो भइरहेछ भने अचम्मित हुन्थ्यो त्यतिखेर। किनकि हामी सीमित औँलामा 1 2 3 4 5 औँलामा गनिने चाहिँ हामी पत्रकार अग्रज दाइहरू र केही मेरा सहकर्मी साथीहरू हुनुहुन्थ्यो। तर अहिले पछिल्लो समयमा पत्रकारिताको यो क्षेत्रमा जमातमा चाहिँ बझाङमै विकास भएको देखिरहेको छु र क्वालिटीमा होइन यस्तोमा चाहिँ विकास भएको अहिले देखिरहेको छैन। अब तपाईँले भने जस्तै यो पत्रकारिता उसमा चाहिँ अन्य क्षेत्रको भन्दा बझाङमा खस्किँदो अवस्था छ, क्वालिटीमा छैन, जमातमा भएर पनि केही काम हुँदैन। अब आफू मैले चाहिँ जिम्मेवारी पाइसकेपछि सम्पूर्ण साथीहरूलाई भन्छु, सबै बुझ्ने मान्छे पत्रकारिता क्षेत्रमा लागेको छन्।
अत्याधिक मतले चाहिँ लोकप्रिय मत पाउनुभयो, तपाईँलाई बधाई पनि छ र नवनिर्वाचित सचिव पनि हुनुहुन्छ होइन?
हजुर, ए धन्यवाद धन्यवाद हजुर
तपाईँले भन्दै गर्दाखेरि यो खस्किँदो पत्रकारिता छ भन्नुभयो, अब तपाईँ जिम्मेवारी पदमा पनि हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
यसको विकासका लागि, बझाङको पत्रकारिताको विकासका लागि अब के गर्नुहुन्छ त?
हजुर
यो खस्किँदो अवस्थालाई माथि उचाल्नका लागि, देशव्यापी रूपमा उत्कृष्ट स्थान हासिल गर्नका लागि तपाईँको योजना के छ अथवा के गर्नुहुन्छ?
हजुर।
तपाईँको टिमले चाहिँ के गर्छ अब?
पाण्डवजी, अहिलेको हाम्रो पत्रकार महासङ्घको 26औं महाधिवेशन र छैटौँ जिल्ला अधिवेशनबाट चाहिँ एकदम नयाँ आश लाग्दा युवाहरूको एउटा जमारा छ। यो बझाङको पत्रकारिता यो नयाँ पिँढीमा गइसकेको छ। अब हामी चाहिँ जो जाँगरिला साथीहरू छौँ, विगतमा कमी कमजोरी कसैको रह्यो होला त्यो तपसिलमा छ। म साथीहरूलाई पनि मैले अनुरोध गरेको छु, साथीहरू हामीले विगतमा हामी को कुन पाटोबाट हामी यो स्थानमा पुगेका हौँ र हामी विगतमा हाम्रो कमी कमजोरी के थियो त्यसलाई नकोट्याउँ। विगतको कमी कमजोरीलाई हामी सम्पूर्ण नेपाल पत्रकार महासङ्घ बझाङ शाखा कार्य समितिका साथीहरूले चाहिँ आफ्नो कमजोरीलाई यथास्थानमा राखेर अबको यो फितलिँदो बझाङको पत्रकारितालाई चाहिँ एकदम सशक्तिकरण र बझाङ्गी जनताको यो दूरदराज एकदम पिछडिएका वर्गहरूको आश र भरोसाको केन्द्रबिन्दु हामी बनाउँ। यो बझाङ विकासको एजेन्डा र यो समाज आम समाज परिवर्तनको निमित्त हामी पत्रकारहरूले चलाउने कलमले चाहिँ अहम ठुलो भूमिका रहनेछ। र हामीले चाहिँ अहिले बझाङ विकासका होस् या अहिले यो हाम्रो बदलिँदो परिस्थिति अनुसार हाम्रो यो समाज परिवर्तनमा होस्, हामीले या कुन माध्यमबाट हामीले यो परिवर्तन गर्न सक्छौँ र हामीले चाहिँ एकदम सशक्त तरिकाले फितलो होइन दरिलो भएर चाहिँ हामीले लाग्नुपर्छ भन्ने साथीहरूलाई मैले आह्वान पनि गरेको छु। र अब मेरो कार्यकालमा साथीहरूको भनौँ, हामी त किनकि विकटको जिल्ला हो, हिमाली जिल्ला, उच्च हिमाली जिल्ला बझाङ हो होइन, त्यो भएको कारणले पनि हामी क्वालिटीमा कम भएको पनि होला, हाम्रो साथीहरूको गल्ती पनि होइन होइन, त्यसलाई त महसुस गर्न सक्नु पर्यो नि त। अब यो बदलिँदो समय अनुसार चाहिँ हामी विभिन्न सरकारवाला निकायहरूसँग होइन, केन्द्र प्रदेश नेपाल पत्रकार महासङ्घका अग्रज दाइहरूसँग सल्लाह गरेर समन्वय गरेर बझाङमा रहेका, बझाङमा काम गर्दै रहेका, काम गर्दै रहनुभएका मेरा आदरणीय अग्रज र प्रिय प्यारा साथीभाइहरू, सहकर्मी साथीभाइहरूको क्षमता विकास, अग्रज दाइहरू त उहाँ आफ्नो ठाउँमा हुनुहुन्छ, उहाँले यो संस्था स्थापना गरेर होइन अहिले हामीले बोल्ने भन्ने मौका हामी पाएका छौँ, यो एउटा हाम्रो लागि सुनौलो अवसर पनि हो। तर सहकर्मी साथीहरू, साथीभाइहरू, हामी सबैको क्षमता विकासको आवश्यकता छ, पत्रकारिता क्षेत्रमा क्षमता विकासको आवश्यकता छ। हामी रहरले भयौँ पत्रकार है, रहरले हुँदा हुँदा हामी अहिलेसम्म रहरै छ होइन। हाम्रो बाध्यता केही साथीहरूको अब यो मेरो ग्रुपको बाध्यता छ, मभन्दा पछिका साथीहरूको साथीभाइहरूको रहर पनि छ होइन, उनीहरूको रहरलाई पनि पत्रकारिताको एउटा क्षेत्र है, पत्रकारिता भनेको यो हो है, हामीले यस्तो हुनुपर्छ भन्नसम्म बनाउने उहाँको क्षमता विकास गर्नको लागि चाहिँ र पत्रकार महासङ्घको अहिले ठुलो चुनौती पनि छ। हामी चाहिँ बिना अफिसियली जस्तो भइरहेको छौँ, किनकि एउटा संस्था भइसकेपछि संस्थाको आफ्नो भवन पनि हुनुपर्छ होइन। अब के छ भन्दाखेरि सबभन्दा भौतिक संरचनामा जिरो छ पत्रकार महासङ्घ। अब भौतिक संरचना बनाउनु पर्ने ठुलो दायित्व कानमा आइसकेको छ, जिम्मेवारी आइसकेको छ, एउटा भवन बनाउनु छ। अनि भौतिकतिर त्यो भयो, अनि साथीभाइको नैतिक होइन, नैतिकवान बनाउनु छ साथीभाइहरूलाई, अब उनको क्षमता विकास पनि गर्नु छ होइन। क्षमता विकास भयो भने साथीभाइहरूको क्षमता विकास भयो भने यो सिङ्गो बझाङ जिल्लाको विकास हुन्छ। बझाङ जिल्लाको विकास हुनु नै भनेको यो सुदूरपश्चिमको विकास हुनु, सुदूरपश्चिमको विकास हुनु भनेको नै यो हाम्रो राष्ट्र, यो नेपाल देशको विकास हुनु हो। पाण्डवजी, यसैले ठुलो जिम्मेवारी छ। यो जिम्मेवारी वहन गर्न उकाली उकाली ओह्राली उकाली चढ्नु पर्ला, तर हाम्रो खुट्टा चाहिँ थाक्ने छैन, हाम्रो जो गरेको हाम्रो जो सोचाइ थाक्ने छैन। र मेरो प्रतिबद्धता पनि छ नेपाल पत्रकार बझाङ शाखालाई सम्पूर्ण साथीहरूलाई अनुरोध गरेर हुन्छ कि या कसरी कुन एङ्गलबाट समेटेर हुन्छ, एकदम नमुना शाखा बनाउने मेरो प्रतिबद्धता छ पाण्डवजी।
जस्तै तपाईँले भन्नुभयो एउटा क्षमता विकासको कुरा गर्नुभयो होइन, एउटा चाहिँ भवन निर्माणको कुरा गर्नुभयो।
हजुर हजुर,
बझाङको पत्रकारितामा एउटा क्षमता विकास र भवन निर्माणले मात्रै पुग्छ?
पुग्दैन। बझाङको पत्रकारितामा अहिले चाहिँ हाम्रो के हो भन्दाखेरि एउटा सङ्गठन भइसकेपछि सङ्गठन कहाँ बस्ने त, आफ्नो घर हुनु पर्यो नि त होइन? हो, त्यसको लागि भवन निर्माण छ होइन। अनि क्षमता विकास के छ भन्दाखेरि जमातमा हामी भने नि, अघि नै भने मैले, हामी जमातमा बढी छु, पत्रकार साथीहरू धेरै छु जमातमा, विभिन्न तरिकाले विभिन्न मिडिया सञ्चार माध्यममा हामी आबद्ध भइरहेर काम गरिरहेका छौँ होइन। तर क्वालिटीमा छैन, क्षमता विकास भएको छैन। हो, यति मेरो चाहिँ समितिमा चाहिँ जिल्ला कार्य समितिमा चाहिँ 17वटा हाम्रो कार्य समितिको साथीहरू छौँ, 17वटा छौँ। 17वटा कार्य समितिका साथी या 8-9वटा एफएम रेडियोहरू छ होइन, अनि अनलाइन माध्यमहरू छन् होइन। तिनीहरूमा आबद्ध विभिन्न सञ्चार माध्यममा आबद्ध साथीहरूको क्षमता विकास गर्यो भने सिङ्गो बझाङ जिल्लाको विकास हुन्छ। मैले यसरी जोडेँ, समग्रमा जोडेँ होइन। जस्तै एकजना 17जना मेरो कार्य समितिको साथीहरूको क्षमता विकास भयो भने अन्य रेडियोकर्मीहरूको पनि क्षमता विकास त्यहीँबाट हुन्छ। रेडियोकर्मीहरू सम्पूर्ण बझाङका जो पत्रकारिता क्षेत्रमा लागिरहनुभएका साथीहरूको क्षमता विकास होइन, उहाँहरू सचेत भयो भने आम नागरिकलाई पनि सचेत गराउन सकिन्छ। सर्वप्रथम त म नराम्रो छु भने अर्कोलाई तपाईँलाई नराम्रो भनेर हुन्छ। मैले पहिला आफू राम्रो हुनु पर्यो, म सभ्य हुनु पर्यो, अनि तपाईँलाई ए तपाईँ सभ्य हुनुहोस् है भन्न त सक्नु पर्यो नि त। हो, त्यसैले बझाङको पत्रकारिता क्षेत्रमा लागिरहेका सम्पूर्ण साथीहरू पहिला आफू सक्षम हुनु पर्यो, आफू राम्रो हुनु पर्यो, अनि त्यसपछि समाजमा दूरदराजमा रहेका बझाङवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्नु पर्यो कि तपाईँहरू पनि यस्तो गर्नुहोस्। उहाँहरूलाई भन्ने आफूमा क्षमता चाहिँ वृद्धि गर्नै पर्छ। समाज परिवर्तन गर्ने अगुवाहरूले, हामी एउटा वफादार सिपाही पनि हो, बझाङको एउटा विकासको मेन मेरुदण्ड पनि हो होइन।
जस्तै मैले यहाँनिर जोड्न खोजेको के कि जस्तै यो बझाङमा मात्र होइन, हाम्रो देशव्यापी रूपमा चाहिँ पत्रकारका समस्याहरू आफ्नै किसिमका छन्।
हजुर हजुर हो,
तपाईँले धेरै भोगिसक्नु पनि भएको छ होइन। श्रमजीवी पत्रकारहरू छन्, उहाँहरूले तलब पाएको कुराहरू छैन।
हजुर
अहिले चाहिँ कोभिडको समय पनि छ, उहाँहरूले धेरै जागिर गुमाउनु परेको अवस्था पनि छ।
हजुर हजुर
कहिलेकाहीँ पाउने त्यो पारिश्रमिक पनि नपाइरहेको अवस्थामा होइन।
हजुर
अबको यो जस्तै श्रमजीवी पत्रकार ऐनका छुट्टै कुराहरू छन्, नीति नियमहरू छन्, त्यो अनुसार पनि उनीहरूले आफ्नो पारिश्रमिक नपाइराखेको अवस्थामा चाहिँ अब के गर्छ त बझाङ पत्रकार महासङ्घले?
हजुर
तपाईँ एउटा लिडिङ गर्ने पोजिसनमा हुनुहुन्छ होइन, त्यो पदमा हुनुहुन्छ, अब कसरी आवाजहरू उठाउनुहुन्छ आम पत्रकारहरूका, श्रमजीवी पत्रकारहरूका?
हामी हो। अनि तपाईँले एकदम अहिले चाहिँ एकदम यो पत्रकारिता क्षेत्रमा लागिरहेका साथीभाइहरू अग्रजहरूको चाहिँ प्रत्यक्ष जीवनमा चाहिँ दाजुको एकदम मनकी कुरा गर्नुभयो। यस्तो समस्याहरू छन् मिडियामा काम गर्ने साथीहरूको आफ्ना पीडा छन्, मेरै पीडा छन्, आफ्नो तरिका छ। म पनि कुनै मिडियामा त आबद्ध छु नि त होइन। मेरै एउटा अनलाइन छ bajangsaipal.com भन्ने होइन, मेरो उसमा काम गर्ने साथीहरू छुट्टै पीडा त छन् नि त। एक स्थानको म मालिक हो भने एक स्थानको कामदार म पनि हो नि त होइन। हो, यस्ता विभिन्न समस्या छन्, तर श्रमजीवी पत्रकार ऐन पनि बनेको छ होइन। तर यसलाई चाहिँ सशक्त तरिकाले कार्यान्वयन पनि गर्नुपर्छ होइन। हाम्रो चाहिँ जोरदार माग पनि हो होइन। पत्रकारका पीडा अब भनिहालेँ नि, अब त्यो पीडा सुनाऊ भने छुट्टै छ, सबै साथीहरूले भोगेकै छ पीडा भन्ने कुराहरू कस्तो हुन्छ। तर यो सञ्चार माध्यम छन्, यो नेपालका ठुला ठुला मिडियाहरू छन्, हामी जो कि जिल्ला रिपोर्टर भएर बसेका छौँ, उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने मेरो अनुरोध मात्र हो, अहिलेको यो पत्रकारिता, यो नेपालको पत्रकारिता राजनीतिक गन्धले फितलो भइरहेको अवस्था छ होइन। केन्द्रमा जो ठुला सञ्चार माध्यमका साथीहरू सरहरू हुनुहुन्छ, उहाँहरूलाई भन्न चाहन्छु कि साथीहरू, जिल्लामा हामी निष्पक्ष तरिकाले एकदम सशक्त ढङ्गले आफ्नो जिल्ला बनाउनुपर्छ भन्ने हेतु राखेर हामी एक छाक हप्तामा दुई छाक भोगो रहेर पनि यो स्थानमा टेकेर हामीले काम गरिरहेका हुन्छौँ। हाम्रो तन मन धन सबै त्यसैमा लागेको हुन्छ। तर तपाईँहरू यो मेरो सङ्गठनको, यो अर्काको सङ्गठनको होइन, यो यसो हो, यो उयो पार्टीकोमा समर्थन हो, यसो हो भनेर चाहिँ तपाईँहरू चाहिँ जिल्लामा बस्ने सञ्चारकर्मी साथीहरूलाई चाहिँ कुनै विभेद नगरिदिनुहोस्, उहाँहरूलाई हौसला गरिदिनुहोस्। तपाईँको उसमा केन्द्रमा यो अन्य विकसित जिल्लाहरूमा होइन नेट इन्टरनेटको राम्रो पहुँच पनि होला, अवस्था पनि होला। हामी जस्तो बझाङ जस्तो पिछडिएको क्षेत्रमा बझाङ जस्तो अन्य जिल्लाहरू पनि छन्, हुम्ला, जुम्ला, डोल्पा, मनाङ, मुस्ताङ होइन, बैतडी, अब दार्चुला, यस्ता यस्ता हिमाली जिल्लाहरू छन्। यस्ता जिल्लामा के गर्नुपर्छ, बझाङको एउटा सानो जस्तै जीप दुर्घटना भयो भन्ने एउटा न्युज लेख्नको लागि 100 रुपियाँको एमबी तानेर, डाटा तानेर अनि हटस्पटबाट चाहिँ अनि त्यो न्युज चाहिँ सेन्ड गर्नुपर्ने अवस्था हुन्छ। नेटको राम्रो पहुँच छैन। किन कमसे कम यति सङ्घर्ष गरेको छ जिल्लाका, एकचोटि आफू केन्द्रमा बसेर मात्र होइन कि एसी रुममा बसेर मात्र होइन कि एकदम जिल्लामा टन्टला एउटा घाममा बसेर 100 रुपियाँको एमबी रिचार्ज कार्ड कोट्याएर आफ्नो मोबाइलमा रिचार्ज हालेर होइन अनि त्यो न्युज पठाउँदाको अनि त्यो व्यथा, त्यो पीडा होइन, त्यस्तो समस्या हुँदाहुँदै पनि एकदम खुसी मनले, हौसला मनले आहा मेरा जिल्लाको न्युज मैले उ गरेँ भन्ने खालको एकदम बझाङ जे विभिन्न यो दुर्गम जिल्लाका रिपोर्टरहरू जो हौसलाका साथ रिपोर्टिङ गरिराख्नु भएको छ, तपाईँ काठमाडौँ बस्ने ठुलो सञ्चार माध्यमका सरहरू साथीहरू एकचोटि आफू तपाईँ त्यहीँ बसे नि जिल्ला आए जसरी एउटा अनुभव गरिदिनुहोस् होइन, जिल्ला रिपोर्टरहरूलाई न्याय गरिदिनुहोस्, धेरै राजनीतिक गन्ध नफिजाउनुहोस्, सबैलाई समान तरिकाले अगाडि बढाउनुहोस् भन्ने मेरो अनुरोध पनि छ होइन। अब हुँदै गर्दा भोलि नसिबमा के लेखेको हुन्छ कसैलाई पनि थाहा छैन होइन। अहिलेको समय र परिवेश अनुसार यो बदलिँदो पत्रकारिता क्षेत्रको अनुसार रिपोर्टर साथीहरूले बहुत दुःख पाउनुभएको छ। उहाँप्रति म एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु, किनकि उसको आफ्नो समस्या तमाम हुँदा हुँदै पनि आफ्नो ठाउँबाट, आफ्नो जिल्लाबाट जिल्ला विकासमा सहज पहुँच पुर्याउनु पर्छ र यो समाज आधुनिक समाजको परिकल्पना गरेर समय र परिस्थितिलाई चाहिँ मध्यनजर गरेर यो समाज रूपान्तरण गर्नुपर्छ भनेर लागिरहनु भएको छ।
जस्तै राजनीति गन्धको कुरा गर्नुभयो होइन, यो पत्रकारिता क्षेत्रमा व्यापक रूपमा चाहिँ राजनीति छ।
हजुर
अहिले भर्खरै चुनाव सम्पन्न भएको छ, एउटा मिलेर जाने सामूहिक प्यानल बनाएर जाने भनेर 11वटा सङ्गठनले पनि एउटा हस्ताक्षर गरेको थियो होइन।
हजुर हो हजुर
यति हुँदाहुँदै पनि तपाईँले भन्नुभयो धेरै राजनीतिक गन्ध छर्नु हुँदैन, नछर्नुहोस् भनेर केन्द्रका मान्छेहरूलाई पनि भन्नुभयो।
हजुर
तपाईँ पनि एउटा विगतमा प्रेस युनियनको नेतृत्व गर्दै आउनुभएको र अहिले चाहिँ त्यो कारणले गर्दा यो स्थानमा चाहिँ आउनुभएको छ होइन।
हो
यसमा खासमा पत्रकार आचार संहिताले राजनीति नहुने नगर्ने भन्ने कुराहरू पनि एकातिर नीति नियमका कुरा छन्, तर राजनीतिक हस्तक्षेप पत्रकारितामा प्रत्यक्ष रूपमा भइरहेको सबैलाई थाहा छ।
छ छ छ छ छ
यस अवस्थामा तपाईँ त अब साझा सङ्गठनको मान्छे हो, पत्रकार, नेपाल पत्रकार महासङ्घ, जसमा चाहिँ राजनीति पनि हुँदैन भन्ने छ, तर प्रत्यक्ष रूपमा गरेको अवस्था छ।
हो यस्तो छ पाण्डवजी, यो होइन, म पनि तपाईँले यो राजनीतिक गन्धको कुरा निकाल्नुभयो होइन, अब मैले गर्ने मेरो भूमिका होइन र प्रत्यक्ष अहिले पत्रकारितामा राजनीति मिसिएको छ भन्ने कुरा निकाल्नुभयो, एकदम राम्रो कुरा निकाल्नु, यसको लागि धन्यवाद छ तपाईँलाई।
के गर्नुहुन्छ यस्तो बेला? यस्तो बेला के गर्नुहुन्छ?
तर म चाहिँ नेपाल प्रेस युनियन बझाङ शाखाबाट चाहिँ प्रतिनिधित्व गर्दै अहिले म नेपाल पत्रकार महासङ्घको जिल्ला सचिव पदमा चाहिँ अहिले कार्यभार सम्हालिरहेको छु, ठिक छ। तर त्यो कार्यभार सम्हालिराख्दा त्यो स्थानमा पुग्दा मैले के गर्नु कसरी आएँ, के गरेँ, त्यो तपसिलमा छ होइन। आफ्नो सङ्गठनप्रतिको लगाव पनि होला होइन, होला। तर यो सार्वजनिक पद धारण गरिसकेपछि मैले के सम्झिनुपर्छ भन्दाखेरि पत्रकारिता निष्पक्ष गर्नुपर्छ। हामी जुनसुकै सङ्घ सङ्गठनबाट हामी त्यो स्थानमा पुगे पनि, त्यो कुर्सीमा पुगे पनि, तर त्यो राजनीति पत्रकारिता सङ्घ र राजनीति त्यो छुट्टै एक पाटो हो होइन, पत्रकारिता एक पाटो हो कि हामी त्यो स्थानमा पुग्नु एक पाटो हो होइन। जो हाम्रो दैनिकी हाम्रो जो लाइफ छ नि, हामी लेखेर खाने मान्छे होइन, हाम्रो लाइफ छ नि त्यो छुट्टै पाटो हो कि। हामीले जो हामी एउटा समाचार सङ्कलन गर्छु, समाचार सङ्कलन गर्दा, समाचार लेख्दा, रिपोर्टिङ गर्दा, ठिक छ, यसमा हामीले कुनै राजनीतिक गन्ध मिसायौँ, हामीले कुनै राजनीतिक तरिकाले त्यो समाचार लेख्यौँ, हामीले त्यसलाई त्यसरी अगाडि वर्णन गरेर अगाडि उ गऱ्यौँ भने त्यसमा राजनीति, पत्रकारिता राजनीति मिसियो, मेरो बुझाइ त्यस्तो लाग्छ है। तर हामी साङ्गठनिक तरिकाले म प्रेस युनियनबाट पत्रकार महासङ्घ बझाङको सचिव भएँ। म काम गर्ने मिडिया भनेको राजशाखा माउन्टेन टेलिभिजन, नेपाल समाचार पत्रमा गर्छु। मेरो आफ्नो अनलाइन पनि छ bajhangsaipal.com हो। त्यसमा मैले समाचार सङ्कलन गर्दा मैले राजनीतिक तरिकाले राजनीतिक गन्ध मिसाएर मैले रिपोर्टिङ गरेँ भने अनि यो चाहिँ के हुन्छ, पत्रकारितामा चाहिँ राजनीति चाहिँ एकदम दबाब परेको छ भन्ने चाहिँ मलाई अनुभव हो, मेरो बुझाइ हो पाण्डवजी।
जस्तै यहाँनिर त्यही कुरा फेरि पनि म जोड्न चाहेँ होइन, किनकि व्यापक रूपमा भइराखेको अवस्थामा तपाईँले भन्नुभयो, एकदम राम्रो कुरा गर्नुभयो होइन, यो सबैलाई मनमा रहन्छ होला यो कुरा।
हजुर
जस्तै आफ्नो मिडिया मार्फत चाहिँ राजनीति गर्नु हुँदैन, आफ्नो व्यक्तिगत लाइफ एउटा हुन्छ होइन, एउटा प्रोफेसनल लाइफ चाहिँ एउटा हुन्छ र आफ्नो पत्रकारितामा त्यो गन्ध देखिनु भएन भन्ने कुरा गर्नुभयो।
हजुर हो एक हो एउटा हुन्छ, यस हो
र यो अवस्था जस्तै तपाईँ चाहिँ युनियनबाट यहाँसम्म आउनुभयो, अबका दिनहरूमा जस्तै एउटा क्षमता विकासका तालिम हुँदाखेरि होइन, एउटा चाहिँ कुनै पनि त्यस्ता ट्रेनिङहरू हुँदाखेरि तपाईँले यो हरेक ठाउँमा देखिएको कुरा के छ कि आफ्नो आफ्नो मान्छेहरूलाई चाहिँ तालिममा बोलाउने, उनीहरूको क्षमता विकास गर्ने, उनीहरूको त्यहाँ आएका कार्यक्रमहरू आफ्ना धारका मान्छेहरूलाई मात्रै दिने भन्ने धेरै देखिएको छ।
हजुर हो। पाण्डवजी,
बझाङमा के हुन्छ यो?
तपाईँ हामी जस्तो मान्छेले यो कुरा निकाल्नै हुन्न। तपाईँले क्वेसन सोधिहाल्नुभयो, म के भन्छु भने आफ्ना सङ्गठनको आफ्ना धारको मान्छे बोलाएर उनीहरूको मात्र क्षमता विकास गरेर यो सिङ्गो बझाङ विकास गर्न सकिन्छ होइन? होइन, म प्रेस युनियनबाट प्रतिनिधित्व गरेर नेपाल पत्रकार महासङ्घको सचिव भए हो, त्यो सबैलाई थाहै छ। मेरो लगाव, म डेमोक्रेट हो, म स्वतन्त्र भएर बस्न चाहन्छु होइन, त्यो एक पाटो छ। तर सिङ्गो बझाङ विकासको लागि एउटै प्रेस युनियन होइन, प्रेस सेन्टर सङ्गठन मात्र भएर हुन्छ नै देखिएको छ।
देखिएको त त्यही छ नि त।
यसलाई म चिरफार गर्नको निमित्त मैले भने नि तपाईँलाई, म चिरफार गर्नको निमित्त त्यही बेला मैले गरेन भने बझाङको सचिव ललित बहादुर सिंहले चाहिँ यस कुनै मिटिङमा चाहिँ कुनै क्षमता विकास होस् या कुनै त्यस्तो मिटिङ होस्, सबै सम्पूर्ण साथीहरू समेट्ने खालको कुनै यस्तो अन्तर्क्रिया कार्यक्रम होस्, यसमा चाहिँ मैले पक्षपात गरेको छु भने मैले आफ्नो सङ्गठन बाहेक, आफूलाई मान्ने साथीभाइ बाहेक अरूलाई मैले खबरै गरिनँ होइन, अरूलाई मैले जानकारी दिएन, उनीहरूलाई मैले उपस्थित हुनबाट वञ्चित गराएँ, उनीहरूको क्षमता विकासमा मैले चाहिँ वञ्चित हुने मैले काम गरेँ भने तपाईँ सुन्नुहोला अनि त्यतिखेर भन्नुहोला होइन। म यस्तो काम कदापि कसैले गर्न चाहे पनि म हुनै दिन्न। मेरो लागि यो दुईवटा हात हो, यो दुई हातको 10 औँला हो, मेरो लागि सबै बराबर हुन्छ। एउटा औँलो मात्र केही भयो भने अपाङ्ग भइन्छ पाण्डवजी। त्यसैले सम्पूर्ण साथीहरूको क्षमता विकास गर्न आवश्यक पनि छ। सम्पूर्ण साथीहरूलाई सम्मान तरिकाले होइन बझाङ शाखा एकदम नमुना शाखा बनाउने मेरो हेतु छ, मेरो ध्येय छ होइन। मेरो पर्सनल घरासीय आर्थिक भौतिक विकास होला नहोला त्यो तपसिलमा छ। मेरो साङ्गठनिक विकासको निमित्त गर्छु, विकास गर्छु भन्नको निमित्त अहिले म पत्रकार महासङ्घको सचिव भएको हुँ। साथीहरूले जिम्मेवारी पनि दिनुभएको छ। यो जिम्मेवारीलाई, उहाँहरूले गरेको आश भरोसालाई म निराशामा नल्याइकन म एकदमै सभ्य नागरिक र सचेत नागरिकको परिचय र सभ्य समाजको परिकल्पना गरेर।